राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले देशभर चुनावी माहौल बनाइरहेका बेला पुराना दलहरूबीच पनि चुनावी तालमेलको चर्चा भइरहेको छ। एक्ला एक्लै चुनावी प्रतिस्पर्धा गर्ने भन्दै चुनावमा होमिएका दलहरू आफूलाई असुरक्षित महसुस गर्दै अघोषित चुनावी गठबन्धनको तयारीमा छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले भर्खरै एक अन्तर्वार्तामा चुनावी तालमेलका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भइरहेको र सहकार्य असम्भव पनि नरहेको भन्ने आशयको अभिव्यक्ति दिएपछि यसबारे चासो बढेको छ। एमाले अध्यक्ष केपी ओलीसँग झापा 5मा रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले ठाडो चुनौती दिइरहेका छन् भने सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापालाई रास्वपाकै उम्मेद्वार डाक्टर अमरेश सिंहले चुनौती दिइरहेका छन्। त्यस्तै विभिन्न निर्वाचन क्षेत्र बदल्दै रुकुम पूर्व पुगेका नेकपा संयोजक दाहाल यसपटक पनि देश विकास गर्नलाई आफूले चुनाव जित्नुपर्ने बताइरहेका छन्। दाहालसँग जनयुद्धका शहीद पुत्र सन्दीप पुन चुनावी मैदानमा छन्। त्यसैले झापा 5मा काङ्ग्रेसले ओलीलाई सघाउन सक्ने, सर्लाही 4मा एमाले काङ्ग्रेसलाई सघाउन सक्ने, रुकुममा दाहाललाई काङ्ग्रेस एमाले सघाउने रणनीति बन्दै गरेको आकलन धेरैको छ। यसअघि 2079को चुनावमा पनि झापा 5मा ओलीलाई राप्रपाले र काठमाडौँ 4मा गगन थापालाई रास्वपाले भित्री रूपमा सहयोग गरेकै हो। त्यसैले यो आकलन सत्य नहोला भन्न नि सकिँदैन। नेकपा एमाले त नेपाली कम्युनिस्ट पार्टी नेकपासँग चुनावी सहकार्यका लागि प्रस्ताव नै अघि बढाएको छ। एमाले अध्यक्ष ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5 र एमाले महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ 2मा सघाउन नेकपा संयोजक पुष्पकमल दाहालसँग अनुरोध गरेका छन्। बदलामा ओलीले नेकपाको 4 सिटमा सहयोग गर्ने वचन दिएको नेताहरूले बताएका छन्। यद्यपि नेकपा संयोजक दाहालले स्पष्ट वचन दिइसकेका भने छैनन्। एक्ला एक्लै लड्ने गरी उम्मेदवारी दिए पनि चुनावी तालमेल गरेर जाने गरी पुराना दलबीच छलफल भने भइरहेको छ। आइतबार साँझ मात्रै एमाले अध्यक्ष ओली, नेकपाका संयोजक दाहाल र नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको चर्चा छ। भेटमा ओलीले आफूलाई र महासचिव पोखरेललाई सहयोग गर्न दाहालसँग प्रस्ताव अघि सारेका थिए। पार्टीको नेतृत्वसँगै चुनावको टिकट पनि गुमाएका देउवा भने नेतृत्वदायी भूमिकामा नरहे पनि अन्य दलका शीर्ष नेताहरूसँगको छलफलमा सहभागी भएका छन्। पुराना दलहरूसँग तालमेलका लागि जोडिएको दल जसपा नेपाल पनि हो। भर्खरै सम्पन्न राष्ट्रिय सभाको चुनावमा काङ्ग्रेस एमाले जसपा नेपालबीच एकता भएको थियो। तर यी सबै तालमेलका कुरामा काङ्ग्रेस सभापति गगन थापा भने सामेल देखिएका छैनन्। साथै काङ्ग्रेस एमाले नेकपाकै दोस्रो तहका नेताहरूले कुनै पनि चुनावी एकताको तयारी नभएको र एक्ला एक्लै चुनाव लड्ने बताइरहेका छन्। दलहरूले आआफ्नो उम्मेद्वार उठाएर निर्वाचनमा होमिसकेका छन्। उम्मेद्वारहरू उठाइसकेको क्षेत्रमा दलहरूले फेरि चुनावी तालमेल गर्दा अन्तर्घातको असर पर्न सक्छ, जसले कार्यकर्तामा असन्तुष्टि र भोट ट्रान्सफर नहुने खतरा बढाउँछ। त्यसैले दलहरूबीच भेटवार्ता भए पनि फरक फरक धारबीच एकता हुने सम्भावना कमै छ। यद्यपि केही क्षेत्रमा नहोला भन्न नि सकिन्न। पुराना भर्सेस नयाँ बीचको यो चुनावी भिडन्तमा दलहरूबीच विचार सिद्धान्त नमिले पनि असम्भव भित्रको सम्भव खोज्न प्रयासरत छन्।